सर्पेशमा स्वागत छ सबैजना मेरो प्यारो साथीहरूलाई। आज चाहिँ मेरो सानो भिडियो चाहिँ म र मेरो बुढीको किचनको लिएर आएको छु तपाईँहरूको माझमा। किचनको कामको हेर्नु सक्नुहुन्छ भिडियो। मेरो मिसेसले चाहिँ एकदम मासु पकाउनु हुँदैछ। म चाहिँ ग्रिन टी खाँदै बसिरहेको छु। के भन्नु छ? उहाँ चाहिँ अलिकति बोल्नु लजाइरहेको छ, के कारण हो, नभए त्यस्तो थिएन, अरू बेला चाहिँ पुरा बोल्ने मान्छे हो।
उहाँले अब रोटी बेलिदियो भने चाहिँ हाँस्दै बोल्छु।
अब रोटी चाहिँ अब भनेपछि बेलिदिनै पऱ्यो मैले। तर जे होस्, मैले चाहिँ रोटी चाहिँ एकदम बेलेर चाहिँ रेडी गरेर राखिदिएको छु अघि नै। अब खालि त्यो बेल्नु मात्रै बाँकी छ, बेलेर पोल्नु मात्रै। पहिला मासुको काम तमाम होस्, त्यहाँबाट चाहिँ रोटीतर्फ लाग्नेछौँ हामी। मजाले काट्दैछु। उहाँले पकाएको चिकन चाहिँ एकदम मिठो हुन्छ, त्यही भएर उहाँ चाहिँ चिकनको त्यो एउटा सानो स्पेसलिस्ट हो। अगेनामा दाउराको धुवाँ। यहाँको मौसम चाहिँ एकदम जाडो छ, त्यही कारण यता मम्मी बुवाहरू चाहिँ भित्र हिटर तापिरहेको छ। यता चाहिँ मम्मी बुवा दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, हिटर ताप्दैछ है जाडोले। रोटी पोल्दै। यो चाहिँ रोटी बेलाइतिर लागेँ म चाहिँ साथीभाइ। कत्रो साइजको?
त्यसमा चाहिँ यो छ नि, त्यसमा चाहिँ टाउको हालेर त्यति सुत्नु पर्यो।
यत्रो? लु साथीभाइ, बेलाइ चाहिँ यस्तो छ।
उहाँले चाहिँ हो, अहिले फेरि भिडियोको धुनमा बोल्नु डिस्टर्ब हुन्छ होला हौ। उहाँको बेलाइको लागि म यहीँ राखिदिन्छु। उहाँले चाहिँ
के
के गर्नुहुँदैछ?
यी हल्का फुल्का बेलाइ।
यिनीहरूलाई गफ मात्रै सुन्नु पर्ने, उनीहरूलाई डरलाग्दो पर्ने। त्यो दामी हो है, यस्तो फुल्यो। यहाँ यस्तो फुल्दैन नि गरमले।
चिकन एन्ड रोटी हामीले बनाउँदैछौँ। यहाँ दिनु न। रोटी चाहिँ यतिको बेल्नु भएको छ, not bad. बुढाहरूले पनि यसरी काम सकायो भने चाहिँ हेल्पिङ ह्यान्ड हुन्छ बुढीहरूलाई,
म भोक खेलेको।
किनभने अहिलेको जमानामा बोथ बुढाबुढी दुईजनै वर्किङ हुन्छ, सो दुईजनाकै रेस्ट हुन्छ, होइन बुढा?
ठिकै हो भने हेल्प गर्नुपर्छ। यो केटीले मात्रै काम गर्नु होइन किचनको, हामीले पनि गर्नु सक्छ, साथ दिनु सक्छ।
त्यो भएर चाहिँ उहाँले यहाँ हाल्नु, यहाँ हाल्नु न, यहाँ हाल्नु। उहाँले पेल्नु हुँदैछ हो, म चाहिँ
कस्तो भएछ आँटाको चाहिँ?
राम्रो रहेछ।
ल अहिले गरिदिनु पाउँछ।
म चाहिँ रोटी फुलाउँदैछु। हामी चाहिँ म्याक्सिमम् नै बेलुका चाहिँ रोटी खान्छौँ है नानु?
रोटी नै हो बेलुका चाहिँ हाम्रो।
यहाँ हालिदिनु।
फर्स्ट त बेसी लानु भएन।
हेर्नु न, मेरो रोटी फुलेको हेरिदिनुहोस् न।
त्यहाँ यस्तो गर्नु, त्यो चाहिँ मन पर्ने यसलाई क्या, त्यो आद्यालाई क्या हो, त्यही दिएर।
गरम गरम फुल्के।
त्यसले जित्नुपर्ने क्या त्यसमा है। त्यो सही अगाडि आद्या गयो
हेर्दै गर्नुहोला।
त्यही फर्स्ट भन्नुपर्छ।
हजुर, यहाँ चाहिँ अब हाम्रो दिदी भेना आउनुभएको थियो।
हाई लु।
बुवाहरूलाई भेट्नु र उहाँहरू चाहिँ जानुहुँदैछ।
गयौँ ल हिमा।
उहाँहरूको सपरिवारै हो तिनैजना।
पकाउनु पर्ने समस्या। ल गयो ल काका काकी। आगो बिहान ल। गयो ल।
आजको डिनर चाहिँ हाम्रो रेडी भइसक्यो। चिकन पनि मेरो मिसेसले रेडी गरिसक्यो। हटकेसमा चाहिँ यी रोटी तातो तातो भइरहेको छ।
हटकेसमा अब
ल साथीभाइ हो, आजको लागि चाहिँ यति नै। फेरि चाँडो अर्को भिडियो लिएर आउनेछु।
Good night.
धन्यवाद अनि गुड नाइट।